दर्शक, आज 2081 साल जेठ महिनाको 23 गते बुधबार। अहिले म यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 7 यो नागबेली छु र यो मदन भण्डारी लोकमार्गमा यो उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 7 मा अधेरीमा पनि योभन्दा 2 वर्ष अगाडि पनि सडकमा हिँडिरहेको अटोलाई यसरी रुखले झरेर लागेर मान्छेको ज्यान गयो। तर यो सडक छेउमा रहेको यो कमजोर रुखहरू, सुकेको रुखहरू, हाँगाबिगा, बुढा वृद्ध रुखहरू चाहिँ हावाहुरी र कमजोर यो माटोको कारण चाहिँ दुर्घटना हुनसक्छ र यसप्रति सामुदायिक वन, जिल्ला वन कार्यालय चाहिँ एकदम सचेत हुनुपर्छ। यी यस्ता सडक छेउमा कमजोर यो बुढो रुखहरू, सुकेको रुखहरू चाहिँ हावाहुरीको कारण सवारी यो सडकमा कुदिरहेको गाडीमा झरेर दुर्घटना हुनसक्छ। यसप्रति सचेत रहनुपर्छ। यस्ता सडकमा अगाडि यस्ता सडकको छेउमा यो रहेको रुखहरू चाहिँ जतिखेर पनि झरेर सडकमा कुदिरहेको सवारी साधनमा लाग्न सक्छ र यसप्रति सचेत हुन चाहिँ म अनुरोध गर्दछु। यसरी सुकेर बसेको यो रुखहरू चाहिँ हेर्नुहोस्, यो मदन भण्डारी लोकमार्गमा कुदिरहेको सवारी साधनमा झरेर लागेर ज्यान जान्छ। यसभन्दा अगाडि पनि यो अँधेरीमा चाहिँ यो खालको घटना घटेको छ र एकजना महिलाको ज्यान गयो र हामी यो सडक विभाग र योले सम्बन्धित निकायले यसको ध्यान आकर्षण गर्न चाहन्छौँ। यो सखुवाको रुख हेर्नुहोस् त, यो झर्नलाई तयार परेको छ। हेर्नुहोस्, मदन भण्डारी लोकमार्गमा यस्ता रुखहरू चाहिँ कुदिरहेको सवारी साधन झरेर यो दुर्घटना हुनसक्छ। यो जरा हामी देख्न सक्छौँ, यो जरा यसले छोडिसकेको छ। हेर्नुहोस्, यो हेर्नुहोस्, यो रुखको जरा यसले पनि झरेर दुर्घटना हुन सक्छ र एकदम यो प्रति सचेत हुनुपर्छ। यो काटेर फाल्ने के गर्ने, जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालयको यो जिम्मेवारीमा पर्दछ। ल ल।